2025मा फर्स्ट डे अफ प्रोग्राम छोरीको स्कुलमा हामी बुढाबुढी आएको छौँ। आज छोरीको कल्चरल प्रोग्रामहरू रहेछ। सेलरोटीहरू सबै बनाएर ल्याएको छ छोरीले।
रेसियल हार्मोनी डे टाइपको क्या। सो उनीहरूको कस्ट्युमहरू कुन कुन रेसहरूको के के हुन्छ सबै मिलाएर बनाएको रहेछ क्या।
त्यो ग्राउन्ड पनि बनाएको छ अहिले त। कस्तो राम्रो राम्रो सिजनेबल यो छ नि त। मेरो यो कलर व्हाइट, यो कलर छैन।
व्हाइटको पहाडमा त यस्तो झिन्जे फुल भन्ने फुल थियो, तर पात हेर्दाखेरि त फरक छ।
डिफ्रेन्ट डिफ्रेन्ट कलरको रहेछ स्कुलमा चाहिँ।
सम्बन्धित छ। हामी नेपालीको पहिचान हाम्रो भाषा, वेशभूषा, नृत्य, गीत, धर्म, जात जाति र विविध संस्कृतिमा पाइन्छ। यी परम्पराहरूले हामीलाई केवल अतीतसँग जोड्दैनन्, हामीलाई एक आपसमा बाँध्ने सूत्र पनि हुन्। हामी विद्यार्थीहरूले हाम्रो संस्कृति र परम्पराको महत्त्व बुझ्न, सिक्न र सम्मान गर्न यो कार्यक्रम आयोजना गरेका हौँ। यसमा हामीले नेपाली समाजका विभिन्न जात जाति र समुदायहरूको संस्कृति झल्काउने प्रस्तुति तयार गरेका।
परम्परागत लुगा देख्दा त।
हो नि अभिराज, मलाई त कस्तो रमाइलो लाग्यो हाम्रो साथीहरूले यस्तो विभिन्न जात जातिको वेशभूषा लगाएको हेर्न।
अब हाम्रो कार्यक्रम अगाडि बढाउँदै मेरा साथीहरूले नेपालको एक प्रसिद्ध लोकगीतमा नृत्य देखाउनेछन्। उनीहरूलाई मञ्चमा तालीको साथ स्वागत गरिदिनु होला।
हामी नयाँ पाठ पढ्छौँ अनि यसको शीर्षक चाहिँ हाम्रा धार्मिक तथा सामाजिक संस्कारहरू हुन्, हुन्छ? ल, अब यो परिचय कसले पढिदिन्छ? प्रबुद्धले पढ्छ। ल,
धार्मिक तथा सांस्कृतिक संस्कारहरू हाम्रो जीवनशैलीको मूल अङ्ग हुन्। ती केवल परम्परागत अनुष्ठान मात्र नभई हाम्रो सोच, व्यवहार र सामाजिक सम्बन्धको परिचायक पनि हुन्।
धन्यवाद प्रबुद्ध। हो, तिमीले भनेको कुरा ठिक हो। सामाजिक तथा धार्मिक संस्कृति भनेको हामीहरूको जीवनशैलीको मूल अङ्ग हुन्। विभिन्न धर्महरूले।
नमस्कार अभिभावकज्यू, प्रधानाध्यापकज्यू, गुरुवर्गहरू र मेरा प्यारा साथीहरू। म उज्जवल भक्त श्रेष्ठ, कक्षा 7बाट आज म यो मञ्चमा आउन गर्व महसुस गरिराखेको छु। हामीले हाम्रो सामाजिक अध्ययनमा एउटा प्रोजेक्ट वर्क पाएका थियौँ। त्यसको एउटा भागमा हामीले आफ्नो अभिभावकज्यूहरूलाई चाहिँ आफ्नो।
नमस्कार सबैजनालाई, मेरो नाम सान्वी मास्के हो र आज म मेरो हजुरआमासँग नेवार जातिको बारेमा केही कुराकानी गर्न गइरहेको छु। अब म नेवार जातिको बारेमा केही प्रश्नहरू सोध्छु, त्यसको उत्तर दिनु है।
ल।
नेवार जातिहरूले चाहिँ बच्चा पाएपछि के के गर्छन् र कति दिनमा नुहाउन माग्छन्?
6 दिन छैटौँ गर्छ होइन, 6 दिनको दिन छैटौँ गर्छ। बत्ती बालेर एक माना चामल राख्ने, अनि त्यो माथि बत्ती राख्ने, गोबर राखेर छैटौँ गर्छ। अनि त्यहाँबाट 11 दिनको दिन न्वारन गर्छ होइन। बालभोग तरकारी पकाउँछ, सूर्यलाई पूजा गर्छ, बच्चालाई नुहाएर राख्छ, अनि त्यो बच्चालाई त्यो सबै थोक घुमाउँछ नेवारहरू।
अनि नेवारहरूले मनाउने मुख्य चाडपर्वहरू चाहिँ के के हो?
नेवारहरूले मनाउने मुख्य चाड सिक्किम अब घोडे जात्रा मनाउँछ होइन, अनि त्यहाँ बिसकाट मनाउँछ।
हामी नेपालीहरूको महान चाडहरू धेरै छन्, जसमा विशेष गरेर दसैँ सबैभन्दा ठुलो चाडपर्वको रूपमा लिइन्छ। यो विशेष गरेर असोज कार्तिकमा।
अस्तिमा तपाईँलाई स्वागत छ है।
धन्यवाद छ।
तिम्मा अथवा दिम्मा भनेको चाहिँ मेरो भाषामा ठुलो मम्मी हो र उहाँ चाहिँ मेरो आमाको दिदी पर्नुहुन्छ। अस्तिमा तपाईँले हामीहरूलाई किराँती समुदायको बारेमा केही जानकारी भन्नुहोस् न।
कोसिस गर्छु यसमा। किराँती भनेको चाहिँ हामी सुम्निमा पारूहरूको सन्तान हो र हामी चाहिँ प्रकृति पूजक हौँ।
हामीले हाम्रो मगरको चाडपर्व भनेको मुख्य चाडपर्व हामीले माघे सङ्क्रान्तिलाई मनाउँछौँ। माघे सङ्क्रान्तिको दिन हामी बिहान उठ्ने र नुहाउने, आफू साफसफाइ गर्ने, घरमा पनि हामी साफसफाइ गर्छौँ र बिहान उठेर हाम्रो मुख्यतः हामीले पहिला पितृहरूलाई धुपबत्ती गर्ने, फलफुलहरू चढाउँछौँ। अनि हामीले चामलहरू।
आहा, यस्तो मनमोहक धुन सुन्दा मलाई त आनन्दै लाग्यो, होइन र अवनिश?
हो नि, मलाई त आनन्द लाग्यो। अब नाचको सिलसिलामा फेरि फर्कौँ। नेपालमा।
घरकेले छाउनु परालमा खर छैन नि झिङ्गटी, घरकेले छाउनु परालमा खर छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चाप्टिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चाप्टिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
छु। परिचय। दसैँ नेपालका हिन्दूहरूको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चाड हो। यो चाड असोज र कार्तिक महिनामा 15 दिन मनाइन्छ।
बारेमा भन्न गइरहेको छु। तिहार हिन्दू धर्मको एउटा महत्त्वपूर्ण र ठुलो चाडपर्व हो। तिहारमा हाम्रो 5 दिन हुन्छ र यस 5 दिनमा काग तिहार, कुकुर तिहार, गाई तिहार, लक्ष्मी पूजा, मह पूजा, गोवर्धन पूजा र भाइटिका हुन्छ।
आज यहाँ एउटा परम्परागत खानेकुरा सम्बन्धी एउटा छोटो कविता वाचन गर्न आएको छु। माघी पर्व मनाउँदै खाँदै ढिकिरी, मङ्सिरको पूर्णिमामा चाकुयमरी, खिर खाने साउनमा असार, खिर खाने साउनमा दही चिउरा असार, व्रतबन्ध बिहेमा खाने मिठो कसार, व्रतबन्ध बिहेमा खाने मिठो कसार। रक्षाबन्धन चाडमा क्वाटी खाने चलन, हलुवाको प्रसाद खाउला नाच्दै बालन। अक्षय तृतीयामा जौको सातु खाइन्छ, दसैँ मनाएर टिका लगाइन्छ, दसैँ मनाएर टिका लगाइन्छ। खुदो चिउरा तरुल सखरखण्ड खिचडी, माघेभरि खाइन्छ यी रमाउँदै बेसरी। रोटी गहुँ कोदोको ढिँडो खाने फापर, तरकारीमा गुन्द्रुक तामा काटी अचार, तरकारीमा गुन्द्रुक तामा काटी अचार। मधेसको ठेकुवा मिठो पहाडको फुरौला, हिमालको चुम्बा खाई मक्ख परौला। देउसी खेल्दै रमाउँदै तिहारमा सेलरोटी, फरक फरक परिकार फरक फरक संस्कृति।
फरक फरक तरिका, फरक फरक संस्कृति। धन्यवाद।
धन्यवाद मेहरान, यस मिठो कविता।
कक्षा 7 मेचीमा अध्ययन गर्ने आज एक छोटो धेरै कुराहरू भन्न गइरहेको छु। जहाँ भाषा, धर्म, वेशभूषा, संस्कृतिमा विविधता भए पनि हामी सबै नेपाली हौँ। अनेकतामा एकता नै हाम्रो पहिचान हो र यही एकतालाई हामीले बलियो बनाउँछ। हामी जसरी भए पनि, जहाँ भए पनि हाम्रो गौरव र अस्तित्व सधैँ नेपाल र नेपाली।
हेलो छोरो, हेलो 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 छोरो। Well done guys, well done, well done.
सधैँ आएको अवस्था छ। आजको यस माहौलमा उपस्थित हुनुभएका हाम्रो प्यारेन्ट्सहरू, आजको यस हाम्रो संस्कृति नै हाम्रो पहिचानले हामी विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, विभिन्न चाडपर्व मनाउने र संस्कार संस्कृतिलाई अवलम्बन गर्ने सबैलाई युनाइटेड एज वान, एउटा एकको रूपमा चाहिँ हामीलाई जुन एकै ठाउँमा राख्नुभएको छ। विशेष गरेर विकसित देशहरूमा चाहिँ रेसियल हार्मोनी डे नै हुन्छ अथवा रिलिजन हार्मोनी डे अथवा कल्चरल हार्मोनी डे भनौँ। विकसित देशहरूमा चाहिँ गभर्मेन्टले नै डिक्लेयर गरेर बनाएको हुन्छ। यहाँ आजको माहौलमा चाहिँ मेरो यो पहिलो पटक हो, एकदम खुसी छु। अनि यो जुन कन्सेप्ट ल्याउनु भएको छ, we are Nepali, Nepal is our home भन्ने जुन हाम्रो यो कन्सेप्ट छ र हामी विभिन्न जात जाति, धर्मावलम्बी अनि परम्परा संस्कार संस्कृतिलाई अवलम्बन गर्नेलाई यही कोठाभित्र हामी एक हौँ, युनाइटेड एज वान अनि युनिटी is a strength, एउटा पावर हो भन्ने चाहिँ सन्देश दिनुभएको छ। यो मेन कन्सेप्ट ल्याउनु हुने I think Nepali विषय र सामाजिक विषय पढ्नु हुने म्याडमहरूले ल्याउनु भएको भन्ने मलाई जहाँसम्म विश्वास छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र हाइली एप्रिसिएट, उच्च प्रशंसनीय छ उहाँहरूलाई। यति राम्रो प्रोग्राम उहाँहरूको कन्सेप्टमा आज हेर्न पाइयो र हामी नेपाली हो र हाम्रो देश नेपाल हो र हामी विभिन्न जातिको फुलहरू फुले चाहिँ हामी नेपालीहरू पनि यसरी नै फुल्न पाऊँ र फुलेर अगाडि बढौँ भन्ने जुन सन्देश दिनुभएको छ, अति नै अति नै अति नै राम्रो लाग्यो र एकदमै खुसी छु। र एट the लास्टमा यो श्रेय अथवा क्रेडिट सोसियल सब्जेक्ट र नेपाली सब्जेक्ट पढाउनु हुने म्याडम र विशेष गरेर यहाँ स्कुल एडमिनिस्ट्रेटिभ अथवा प्रशासनहरूबाट, यो स्कुल म्यानेजमेन्टबाट पनि उहाँहरूलाई फिडब्याक दिनुभएको थियो होला। एकदम खुसी छु। धेरै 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 धन्यवाद भन्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद सर। हाम्रो यसै गरेर हाम्रो प्रोग्राम अन्तिम चरणमा आइसकेको छ। तर म हाम्रो यहाँ आदरणीय चेयरम्यान सरलाई हाम्रो प्रोग्रामको बारेमा छोटो केही भनिदिनुको लागि मञ्चमा बोलाउन चाहन्छु।
Thank you so much. अघि म यहाँ बस्दा बस्दा हामीले एमपिएलले गर्न खोजेको के हो भन्दाखेरि हामीले पढिरहेको कुरालाई चाहिँ रियल वर्ल्डसँग कसरी हुन्छ त्यो जोड्न खोजिरहेछौँ।
किताबको पढाइ हेऱ्यो भनेदेखि अब कुनै एउटा समुदायको बेसिक लेभलको लिमिटेड कन्टेन्ट मात्रै हुन्छ नि। हाम्रो बच्चाहरूले चाहिँ जुन आफ्नो ग्रान्ड फादर ग्रान्ड प्यारेन्ट्ससँग गएर समेत त्यो इन्फर्मेसन्स त्यो जसरी कलेक्ट गरेर लिएर आउनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ हामी राइट डिरेक्सनतिर गइरहेछौँ भन्ने कुरा फिल भएको छ मलाई। र ग्रेड 7ले जुन मेहनत गरिरहेको छ, टिचरले जुन मेहनत गरिरहनु भएको छ, यति धेरै एक्टिभिटिज गरेर पनि आफ्नो करिकुलम जुन लेभलमा लिएर जानु भइरहेछ, त्यो हेर्दा चाहिँ म धेरै धेरै खुसी छु। Thank you so much.
यस्तै गरी हाम्रो प्रोग्राम अन्त भइसकेको छ। मलाई आशा छ कि तपाईँहरूले आजको हाम्रो प्रोग्रामबाट केही सिक्नुभयो र एकदमै राम्रो लाग्यो। यहाँ हामीले विभिन्न सांस्कृतिक परिकारहरू बनाएर राखेका छौँ। यो चाहिँ अवलोकनको लागि हो। जानुभन्दा अगाडि अवलोकन गरेर जानुहोला।
खानु हुँदैन। छोरीको स्कुलको प्रोग्राम सिद्धिएर अब बुढाबुढी लन्च खानु जाने बुढा नीलकण्ठतिर। आजको प्रोग्राम पनि सिद्धियो। छोरीको राम्रो पर्फर्मेन्स भयो आज। Let's go बुढा, फिनिस आजको प्रोग्राम।